कार्यक्रम समापन कार्यक्रमका सभाध्यक्षज्यू, हलेसी तुवाचुङ नगरपालिकाका उपप्रमुखज्यू, मानेभन्ज्याङ गाउँपालिकाका उपाध्यक्षज्यू, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, मञ्चमा आसीन आदरणीय व्यक्तित्व, उपस्थित सम्पूर्ण खेलप्रेमी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय खेलाडी साथीहरू, भाइहरू, सर्वप्रथम यहाँहरू सबैजनालाई यो खेलको माध्यमबाट यो गोपीटारको प्राङ्गणमा आउँदै गरेको तिहारको हार्दिक शुभकामना व्यक्त गर्दै अहिले हुँदै गरेको फाइनल खेलको पनि दुवै टिमलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेलाडी भाइहरू, यहाँहरू लगातार खेलिरहनु भएको छ, यहाँहरूले सुन्नुभयो, नेताहरूले अथवा नेतृत्वले, हामी ठुलो नेता त होइन, तपाईँहरूबाटै निर्वाचित जनप्रतिनिधि, हामी कुनै वडाको छौँ, कुनै अलि ठुलो भूगोलको छौँ, पालिकाको छौँ, केही कुराहरू बोलेको सुन्नुभयो, तपाईँहरूलाई लाग्यो होला हामी खेल खेल्न आतुर छौँ। हामीले निर्वाचित गराएको जनप्रतिनिधिहरू माइक समाएपछि चाँडो माइक छोड्दैन भन्ने जिज्ञासाहरू थियो होला। त्यो जिज्ञासा केही हदसम्म सत्य छ, तर पूर्ववक्ताज्यूहरूले छोटोमा आफ्नो कुराहरू राख्नुभएको छ र म पनि कोसिस गर्छु भनेर प्रतिबद्धता जाहेर गर्छु। समय घड्किसकेको छ। म खास गरेर आयोजक संस्था र यस वडाका वडाध्यक्ष लगायत जनप्रतिनिधि साथीहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यस मानेमा कि हलेसी तुवाचुङ नगरपालिकाको मूल बजेटबाट सानो होस् या ठुलो होस्, खेल क्षेत्रलाई सम्मानको लागि युवा साथीहरूसँगको सहकार्यता र खेल प्रवर्धनको लागि र खेलको माध्यमबाट पहिचान स्थापित गराउनको लागि एउटा इँटाको थप प्रयत्न भएको छ र उहाँले वडाबाट बजेट विनियोजन गरेर यो गोपीटारको खेल मैदानमा तपाईँहरूसँग हातेमालो सहकार्य र हाम्रो जमघट भएको छ। म आभार प्रकट गर्न चाहन्छु। यो गोपीटार खेल मैदानको विषयमा हाम्रो एकजना सरले लामो इतिहास सम्झाउनु भयो हामीहरूलाई र सम्झिनु भयो उहाँले पनि। बडो भावनात्मक शब्दहरू थिए, वास्तवमा ती शब्दले छोएको छ र आज मात्रै सुन्दै गर्दा छोएको होइन। तपाईँहरूले निर्वाचित गराएको आज 8.5 वर्ष भइसकेको छ, काम सिक्दै यहाँसम्म आइसकेका छौँ। यो गोपीटार खेल मैदानको आफ्नो पहिचान, आफ्नो अस्तित्व हुँदाहुँदै पनि हलेसी तुवाचुङ नगरपालिकाको 1 नम्बर वडाको फुटबल प्रेमी भाइहरूको लामो मेहनत कसरतले गर्दा खोटाङ जिल्लालाई चिनाउनको लागि अथवा हलेसी तुवाचुङ नगरपालिका भनेर फुटबललाई सम्झ्यो भने बाहुनी डाँडा आउँछ र हामीले यसै सन्दर्भमा यो खेल मैदानलाई बढावा गर्नको लागि गत वर्ष हामीले 9 लाख बजेट छुट्याएका थियौँ। म यतिखेर सम्झिन्छु घडेन्द्र राईलाई, हाम्रो वडा अध्यक्षज्यूको त असाध्यै बढी जोड थियो र हामीले बजेट छुट्यायौँ। त्यो बजेट कार्यान्वयन गर्न हामीले पाएनौँ। किन पाएनौँ भन्दाखेरि यो 3जना व्यक्तिको नाममा जग्गा रहेछ र उहाँहरू तिनैजनाबाट एउटा संस्थाको नाममा ल्याउन पनि निकै कठिन हो। त्यस कारणले गर्दा व्यक्तिको नाममा राज्यको स्रोतलाई उपयोग गर्दाखेरि अलिकति नियम विपरीत हुन्छ भन्ने आइसकेको हुनाले र हामीले पहिले निर्माण गरेको संरचनाहरू संस्थाको नाममा या सरकारको नाममा नहुँदाखेरि नगरपालिकाले पटक पटक मुद्दा मामिला खेलिरहनु पर्ने, झेलिरहनु पर्ने भएको हुनाले पनि हामीले कार्यान्वयन गर्न सकेनौँ। दुःखद पक्ष त्यहाँ रह्यो र मलाई लाग्छ आज फुटबल खेल मैदानको लागि अपर्याप्त छँदैछ मापदण्डको आधारमा, तर यहाँको युवा साथीहरूले फुटसल सानै सर्कलमा पनि प्रतियोगिता गराउनको लागि सफल हुनुभएको छ र हामी सकिन्छ भने जग्गादाताहरूसँग समन्वय गरेर संस्थाले वडाले सकिन्छ भने केही सानो टुक्रा ल्याउन सकौँ र जहाँ हामीले संरक्षण गर्न पर्ने हो त्यो भयो भने उहाँहरूले र सधैँलाई यो खेल मैदान उपलब्ध गराउन सक्नुभयो भने, सकिरहनु भएको छ, यसलाई निरन्तरता दिनुभयो भने अझै पनि हामी तपाईँहरूसँग मिलेर काम गर्न अगाडि बढ्छौँ, यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी मञ्चमा बसेर खस्याक खुसुक हाँसो पनि गऱ्यौँ, वास्तविक कुरा पनि गऱ्यौँ। माने भन्ज्याङ गाउँपालिकाको अध्यक्षज्यू, हाम्रो यस वडाका वडा अध्यक्ष र उपमेयरज्यूसँग थोरै भलाकुसारी गऱ्यौँ। वास्तवमा खेल क्षेत्रमा हाम्रो ओखलढुङ्गा, त्यसमध्ये पनि माने भन्ज्याङ गाउँपालिका अब्बल नै रहेको साबित भइसकेको छ। किनभने हामी यहाँ परतिर मात्रै करिब 1 किलोमिटर पर त्यहाँ खेल मैदानमा पनि गयौँ, उपस्थिति जनायौँ। उहाँहरूले नै निर्माण गरेको माथि खेल मैदानमा पनि गयौँ, खेलाडीहरू लिएर पनि गयौँ, तर हार बेहोरेर आयौँ। यसको मतलब खोटाङ जिल्ला अथवा हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 1 का साथीहरूलाई, खेलाडी भाइहरूलाई निरुत्साहित गर्न खोजेको होइन। खेल मैदानमा उभिनु ठुलो कुरा हो, प्रतिस्पर्धा गर्छु भनेर हिम्मत गर्नु ठुलो कुरा हो र खेलमा लागिसके पछाडि कि सिकिन्छ कि त जितिन्छ। तपाईँ हामीले सिक्दै आइरहेका छौँ। ल त त्यसो भए के के गर्दै गर्दा जितिन्छ रहेछ भनेर र उपाध्यक्षज्यूले एउटा अघि नै नमुना पनि प्रस्तुत गर्नुभयो। उहाँहरूले खेल मैदानमा को प्रशिक्षक ल्याउनु भएको थियो र त्यस पछाडि उहाँहरूको लगातार जित भयो भन्नुभएको छ। यदि साँच्चै उहाँ आउन चाहनुहुन्छ भने, जितिन्छ भने हामी किन नल्याउने होइन भाइहरू, हामी पनि ल्याउने हो र यहाँहरू पनि अब्बल हुनुहुन्छ। र अहिले भर्खरै एक गोल भइरहेको छ, सो गोल पनि हान्ने हाम्रै खोटाङको यही पालिकाको यही वडाको भाइ हुनुभएको नाताले म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अरू धेरै कुरा बोलिनँ। वडा अध्यक्षज्यूले बजेटको व्यवस्थापन गरिदिनु भयो। सबैभन्दा ठुलो कुरा त जो आफ्नो मातृभूमि छोडेर वैदेशिक रोजगारमा बडो मेहनत र दुःख गरेर साथीहरूले सम्पत्ति आर्जन गरिरहनु भएको छ, उहाँहरूलाई सम्झिन्छु र उहाँहरूले आफ्नो र आफ्नो परिवारको गाँस कटाएर युवा साथीहरूलाई व्यक्ति व्यक्तिले मिलेर आर्थिक सहयोग गर्नुभएको रहेछ। त्यो दुईटा विश्वसनीयताको कुरा हो। एउटा संस्थाप्रतिको माया हो, ममता हो, विश्वास हो र अर्को आफ्नो भाइहरूको खेलप्रतिको उत्साहलाई उहाँहरूले सहमति जनाएर जुन सहकार्य गर्नुभयो, म उहाँहरूप्रति जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मिडिया पार्टनर र यो 3 दिनसम्मको खेललाई निःशुल्क रूपमा इन्टरनेट प्रदान गर्नुहुने ओखलढुङ्गाकै साथीहरू हुनुहुन्छ। यहाँ त ओखलढुङ्गा के खोटाङ, हामी पनि हिजो ओखलढुङ्गाको मान्छे, एउटा देशकाल परिस्थितिले भूगोलले छुट्टिँदै छुट्टिँदै आएको, नत्र हाम्रो जिल्ला पनि ओखलढुङ्गा हो। हाम्रो दाबी छ त्यहाँ, हेर्नुहोस् है। अघि उपाध्यक्षज्यूले भन्नुभयो नि, यहाँ त मेरो दाइले पनि बिहे गर्नुभएको तिमीहरूलाई थाहा छ, यहाँ त मेरो भतिजले पनि बिहे गरेको तिमीहरूलाई थाहा छ भनेर भन्नुभयो। वास्तवमा यहाँको मान्छे लायक भएकै कारणले हाम्रो नाता सम्बन्धहरू पनि गाँसिएको छ। त्यस कारणले युवा साथीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामी त के गर्व गर्छौँ भने हलेसी तुवाचुङ नगरपालिका भित्र रहेको सबैभन्दा ठुलो वडा, सबैभन्दा नम्बर 1 मा रहेको वडा, त्यसमध्ये पनि युवा साथीहरू खोटाङ जिल्ला अन्य जिल्लामा पनि फुटबल प्रतियोगितामा जानु हुँदाखेरि उत्कृष्ट खेल प्रदान गरेर आफ्नो पहिचान र अस्तित्व जोगाएर आउनुहुने बाहुनी डाँडाका युवा साथीहरूलाई सम्झिन्छु। र गत वर्ष पनि दिक्तेलको कार्यक्रमको सहभागितामा हामीले संस्थालाई सहयोग गरेको थियौँ। घडेन्द्र राईले भन्नुभयो र वडाध्यक्षज्यूले भन्नुभयो र धेरै ठुलो केही सहयोग गर्न सक्दैनौँ, तर जसलाई हात तान्दाखेरि आउनुहुन्छ, निस्कनुहुन्छ, उहाँहरूलाई हामीले मद्दत गर्नुपर्छ। र यसको मतलब अरूलाई धकेल्न खोजेको होइन, सँगसँगै यात्रा गर्न पनि सक्नुपर्दछ, हामी सक्छौँ। र अन्य धेरै कुरा नगरिकन आउँदै गरेको तिहारको शुभकामना व्यक्त गर्छु। मलाई पटक पटक तपाईँहरूको माया, प्रेरणा र विश्वासले नगरपालिकाको नेतृत्व गर्न दिनुभएको कारणले गर्दा आज नगरपालिकाले विभिन्न क्षेत्रमा उत्कृष्ट हासिल गरेको हुनाले तपाईँहरूको माया सम्मानप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। अघि चन्द्र सूर्य अङ्कित रातो राष्ट्रिय झन्डाले यहाँहरूले हामीलाई सम्मान गर्नुभएको छ। यसको अपमान कहिले पनि हुन दिने छैन भन्दै मेरो आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। धेरै धेरै शुभकामना, धेरै धन्यवाद।
निकै नै घोचक पेचक र यो मिठो शुभकामना मन्तव्यका लागि प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब दोस्रो हाफ खेल सुरु हुन्छ।
ल ल ल, एकदमै धन्यवाद, एकदमै धन्यवाद। लु ल, सूर्य पासा ल्याङ्काने लु वडानो ल्याङ्काने। ल ल, हुन्छ हुन्छ हुन्छ। काचा कुचो प्रसाद ल्याङ्काने हिम खोलनु मार्के रहिदिने इलिको दिन त झन् आम्सी बच्चा
हाफको किक नेपाल समाज मनिन्द्रको यो किकसँगै सुजन यसपटक पनि केही लेट कन्टेस्टमा छ। पहिलो हाफमा दिकेन राईको गोल, पुनम राईको गल्तीमा जित गोल निकालेको थियो। सर्ट राई अङ्कित फ्रेममा बनाइराख्न सकेन यसपटक। कर्नर किक, दोस्रो हाफको पहिलो कर्नर उनीहरूको लागि। सिधै हाफमा प्रधान
आइया।
बलमा सन्तोष कटब्याक पुनः सिधै बलमा केन राई कटब्याक प्रधानको लागि समय लिन सक्ने पछि त्यति राम्रो बनाउन सकेन पुनम राई। राम्रो clearance, Heman Rai on the ball. स्वागत दुई प्लेयरहरू केही दिन अगाडि मात्र सम्पन्न मानव क्लबमा एकै टिममा उनीहरू अपनेमा छन्। प्रधान हेमन यसपटक पनि प्याटर्न दिन सके मनिन्द्रको फुटवर्क भने अङ्कित राई